सबैजनालाई धन्यवाद। अब आजको विषय चाहिँ, हाम्रो सेमिनारको प्रेजेन्टेसन चाहिँ Governing Farmer Managed Irrigation Systems in a Rapidly Changing World। अब यो भनेको के हो, आज के बारे छलफल गर्ने, त्यो त जगदीशजीले नै भन्नु होला। जगदीशजीले चाहिँ टियुमा 2002मा बटनीमा एमएससी गरेर त्यसको अलिक केही समयपछि चाहिँ 2021मा चाहिँ सस्टेनेबिलिटीमा पिएचडी गर्नुभएको रहेछ, College of Global Forum Futures at Arizona State University। र अब उहाँले हामीलाई उपलब्ध गराउनु भएको इन्ट्रो नै म पढेर सुनाउँ। Jagdish Parajuli is a climate change adaptation, climate finance, sustainability and natural resources management professional with more than a decade of experience in research and project management on climate change, natural resource management, community development, governance and policy analysis. He was a contributing author of the Intergovernmental Panel on Climate Change, IPCC, Sixth Assessment Report, Working Group 2, Water Chapter. उहाँले अहिले मैले भने जस्तै एरिजोना स्टेट युनिभर्सिटीबाट 2021मा पिएचडी सिद्धाउनु भयो र अहिले उहाँ चाहिँ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरमा क्लाइमेट पब्लिक फाइनेन्स स्पेसलिस्टको रूपमा काम गर्नुहुन्छ। सुरुमा कति मिनट बोल्ने? 45? तपाईँको पालो त्यसो।
हुन्छ, thank you so much. आज बिहानदेखि झरी परेको छ, तर पनि यहाँहरू आउनुभयो र हामी छलफल गर्नेछौँ। सुरुमा म 40देखि 45 मिनटको बिचमा चाहिँ मैले के कुराहरू राख्छु, त्यस पछाडि चाहिँ हामी छलफलमा जाउँला। यो चाहिँ मैले पिएचडीको लागि गरेको रिसर्चको एउटा मेजर पोर्सन हो। यहाँ आजको यो प्रेजेन्टेसनमा चाहिँ मैले यहाँ थोरै अलिकति मेरो रिसर्चको बारेमा ब्याकग्राउन्डहरू राख्छु अलिकति। त्यस पछाडि चाहिँ म रिसर्चको रिसर्चमा जान्छु, स्टडी एरियाको कुराहरू गरेर चाहिँ। अनि यो मैले मेरो प्रेजेन्टेसनलाई तिनवटा हिसाबको खण्डमा बाँडेको छु। र सुरुमा चाहिँ, र जुन खण्ड चाहिँ मेरो पेपर पनि हो, र यसरी चाहिँ तिनवटा पेपरलाई चाहिँ राखेर अनि अन्तिममा चाहिँ त्यसको कन्क्लुजन र पोलिसी रिकमेन्डेसनहरू पनि के कुराहरू यहाँ राख्छु। अब हामी यो इन्टरनेसनल कम्युनिटीहरूमा गएर जब हामी उभिन्छौँ, अब नेपाल नेपाली भन्छौँ भन्दा चाहिँ नेपाली भन्ने बित्तिकै चाहिँ विदेशी साथीहरूले चाहिँ अब नेपाल भनेको एउटा हिमालयन देश हो, हिमालयन कन्ट्री हो भन्ने चाहिँ जहाँ हुन पनि आठवटा ठुल्ठुला हिमालहरू हाम्रोमै छन्, 10वटा ठुल्ठुला मध्ये आठवटा हाम्रोमै छन्। तर नेपालको परिचय चाहिँ ग्लोबल फोरममा चाहिँ हिमाल मात्रै होइन। नेपालमा चाहिँ सदियौँदेखि कम्युनिटीहरूले चाहिँ फरेस्ट्री, विभिन्न कमन रिसोर्सेसहरूलाई चाहिँ एकदमै जोगाएर राख्नुभएको छ। जस्तै यो त्यसको लागि चाहिँ एउटा फार्मर्स म्यानेज इरिगेसन सिस्टम जुन रामशाहको पहिला पालाभन्दा पनि अगाडिदेखि नै त्यो नेपालमा निरन्तर रूपमा चाहिँ समुदायले आफैले चाहिँ व्यवस्थित गरेको चाहिँ छन्। र अब के हो त यो फार्मर्स म्यानेज इरिगेसन सिस्टम, जुन चाहिँ मेरो युनिट अफ एनालाइज स्टडीको लागि चाहिँ हो, मेरो त्यसको फार्मर्स म्यानेज इरिगेसनको आँखाबाट चाहिँ मैले ग्लोबल चेन्जलाई चाहिँ हेरेको छु। त्यसमा चाहिँ यो चाहिँ अब कम्युनिटीले आफैले म्यानेज गरेको, आफैले अपरेट गरेको एउटा इरिगेसन सिस्टम हो, जो चाहिँ नेपालभरि नै छ। अब त्यो अहिले रिसेन्टली त्यसको डेटा चाहिँ हामीसँग त छैन, तर धेरै वर्ष पुरानो डेटामा 17,700वटा चाहिँ इरिगेसन सिस्टम चाहिँ नेपालमा भएको कुराहरू चाहिँ देखाउँछ। तर अहिले रिसेन्टली त्यसको चाहिँ प्रोफाइलिङ चाहिँ गरिएको चाहिँ छैन। र नेपालमा जति पनि इरिगेटेड ल्यान्ड छ, त्यसको दुई तिहाई ल्यान्डमा चाहिँ त्यो सिँचाइ हुने चाहिँ त्यो समुदायले आफैले व्यवस्थित गरेको सिँचाइ प्रणाली चाहिँ हो। यसमा चाहिँ यसको नियमको प्रक्रियाहरू ट्रान्सपरेन्ट हुन्छ र यसमा चाहिँ सोसल इन्क्लुजन छ। यसमा सबैलाई चाहिँ पानी चाहिने, सबैलाई चाहिँ फार्मिङ गर्ने भएको एक आपसमा चाहिँ उहाँहरूको हार्मोनी चाहिँ निकै धेरै छ भन्ने कुरा चाहिँ छ। र यसमा चाहिँ एउटा चाहिँ नेचुरल सिस्टम पनि छ। यसमा जस्तै अब होइन पानीको स्रोत चाहियो, इरिगेसन क्यानल्सहरू चाहियो भने चाहिँ त्यो इरिगेसन पानीलाई कसरी बाँडफाँड गर्ने भने त्यो चाहिँ एउटा बेस्ट एउटा सोसियल र इकोलोजिकल सिस्टमको एउटा नमुना हो। जसरी हामीले चाहिँ इभोल्युसन साइन्समा चाहिँ एउटा हाम्रो फ्रुट फ्लाईलाई चाहिँ हामीले हेरेर चाहिँ इभोल्युसनको चाहिँ कुराहरू पत्ता लगाउन सक्छौँ, यो सोसियल सिस्टमको चाहिँ सानो अंश हो, जसमा चाहिँ इकोलोजिकल सिस्टम, सोसियल सिस्टमको चाहिँ एकदम राम्रोसँग चाहिँ बिल्डिङ चाहिँ भएर धेरै रिसर्चहरू यसमा भइरहेको छ। र सरकारले व्यवस्थित गरेको सिँचाइ प्रणाली र जनताले आफैले गरेकोलाई कम्पेयर गर्दा चाहिँ जनताले गरेको चाहिँ धेरै राम्रो पर्फर्मेन्स गरेको चाहिँ धेरै रिसर्चहरूले चाहिँ बताएको चाहिँ छ। र यही सिलसिलामा चाहिँ एउटा एलन रोस्ट्रम भन्ने एकजना अमेरिकन पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा चाहिँ अब उहाँ चाहिँ नोबेल प्राइज विनर्स हो इकोनोमिक्समा, पहिलो महिला 2009मा उहाँले पाउनुभएको। उहाँ चाहिँ पहिला पनि युएसएआइडीको एउटा असाइनमेन्टमा नेपालमा आउनुभएको थियो 1988मा। त्यतिखेर उहाँले चाहिँ क्यालिफोर्नियाको पानीको समस्याको बारेमा रिसर्च गरिराख्नु भएको थियो। उहाँले एउटा गभर्निङ the Commerce भन्ने बुक पनि लेखिराख्नु भएको थियो। त्यही क्रममा चाहिँ जब नेपाल घुम्दा चाहिँ नेपालको कृषकहरूले चाहिँ राम्रोसँग चाहिँ यो पानी व्यवस्थित गरेर देख्दा चाहिँ छक्क पऱ्यो, ओहो यस्तो राम्रो कुराहरू रहेछ भनेर चाहिँ उहाँले त्यो प्रचण्ड प्रधानहरूसँग भेटेर धेरै चाहिँ केस स्टडिजहरू चाहिँ लिएर चाहिँ अमेरिका, त्यतिखेर इन्डियाना युनिभर्सिटीमा काम गर्नुहुन्थ्यो, त्यो चाहिँ लिएर चाहिँ उहाँ चाहिँ जानुभयो।
र उहाँले बनाएको सिस्टमलाई चाहिँ एउटा चाहिँ कोडिङ गरेर चाहिँ Nepal irrigation institutional system database चाहिँ यो चाहिँ एउटा बिगेस्ट चाहिँ एउटा डेटाबेस हो, जहाँ चाहिँ विभिन्न सिस्टमहरूको चाहिँ एउटा उ गरेको छ। र मैले त्यही प्रोटोकल चाहिँ उहाँले जुन कोडिङ गर्दाखेरिको प्रोटोकललाई लिएर चाहिँ मैले युज गर्दैछु, त्यो म एकछिनमा भन्छु। र यो किन अहिले मैले यो अस्ट्रमको बारेमा जोडेको भन्दा चाहिँ उहाँले जब 2009को नोबेल प्राइज पाउनुभयो, त्यो नोबेल विनिङ स्पिचमा चाहिँ उहाँले चाहिँ यो माथिको चाहिँ जुन स्लाइड छ, त्यो स्लाइड चाहिँ उहाँको अब नोबेल प्राइज पाउँदाखेरिको चाहिँ एड्रेस गरेको चाहिँ मैले त्यो स्क्रिनसट लिएको। उहाँले नेपालको सिस्टमबाट धेरैचोटि 4-5वटा स्लाइडमा नेपालकै बारेमा नेपाल यति राम्रोसँग म्यानेज गरिरहेको छ भनेर चाहिँ धेरै मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। नेपालमा हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीले गरेको कामको श्रेयबाट नै उहाँले नोबेल प्राइज पाउनुभएको चाहिँ हो जस्तो लाग्छ। थोरै अंश चाहिँ त्यसमा पनि छ। त्यस कारण चाहिँ त्यो एकदमै धेरै राम्रोसँग अध्ययन गरिएको थियो। त्यसपछि अस्ट्रम बाहेक चाहिँ अब मार्टिनले काम गर्नुभएको छ, शिवाकोटीले गर्नुभएको छ, प्रधानले धेरैले गर्नुभएको छ, विदेशीले धेरै गर्नुभएको छ भने चाहिँ यो 80 र 90को दशकमा चाहिँ नेपालमा धेरै राम्रो काम भएको छ। र यो चाहिँ यो इरिगेसन सेक्टरमा चाहिँ त्यो चाहिँ एउटा गोल्डन इरा पनि हो कि नेपालमा। तर पछि चाहिँ त्यसमा धेरै कामहरू चाहिँ भएको छैन। धेरै पब्लिकेसन छ, धेरै कामहरू चाहिँ भएको छ, धेरै पुरानो छ भनेपछि अब तर अहिले चाहिँ यो अहिलेको यो रिसेन्टमा चाहिँ अब क्लाइमेट चेन्जको कुराहरू आएको छ, सोसियो इकोलोजिकल चेन्जहरू आएको छ, विभिन्न कुराहरूले चाहिँ सोसाइटी ओभरअललाई चाहिँ इम्प्याक्ट गरिरहेको छ। त्यही अन्तर्गत चाहिँ एउटा इरिगेसन सिस्टम पनि अछुतो रहन सकेन र सिस्टमलाई पनि यो विभिन्न क्लाइमेट चेन्जको कुराहरू छ, यो माइग्रेसनको कुराहरू सबैले चाहिँ एउटा असर चाहिँ पुर्याएको छ। केही उदाहरणहरू यहाँ लिन सक्छौँ, हामी सबैलाई थाहा छ क्लाइमेट चेन्ज होइन चेन्जिङ। अब चाहिँ 0.056 डिग्री सेल्सियस पर इयर चाहिँ टेम्परेचर बिल होइन बढिरहेको छ भने चाहिँ 47वटा जिल्लाहरूमा चाहिँ पानी पर्ने क्रम चाहिँ घटेको कुराहरू छ, जसले गर्दा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इरिगेसन र इरिगेसनको इन्फ्रास्ट्रक्चरलाई एग्रिकल्चरलाई चाहिँ असर गरेको छ। यसको साथसाथै नेपालबाट धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा जानुभएको छ। यो क्रम चाहिँ 1990मा जब हामीले उदार आर्थिक रणनीति लियौँ, त्यसपछि चाहिँ धेरैजना हाम्रो नेपालीहरू चाहिँ बाहिर जानुभएको छ। त्यही क्रममा चाहिँ यो बिस्तारै बिस्तारै चाहिँ अल्टरनेटिभ लाइभलीहुड अप्सनहरू चाहिँ अगाडि बढिरहेको छ। यो माइग्रेसनले गर्दा पनि कृषिमा काम गर्ने लेबर फोर्सहरूको चाहिँ धेरै नै अभाव चाहिँ भएको छ। तर अब नेपाललाई अब हामीले तर त्यसको साथसाथै अब उहाँहरूले रेमिटान्स पनि पठाउनु भएको छ। र अब 1990sतिर चाहिँ जब कृषि नै हाम्रो आयको प्रमुख स्रोत थियो, त्यसमा सबैजना चाहिँ कृषि कर्म गर्नुपर्ने थियो, त्यसैले उहाँहरूले सबैले चाहिँ इरिगेसन सिस्टमलाई माया गर्नुपर्ने थियो र इरिगेसन सिस्टममा कलेक्टिभ एक्सन गर्नुपर्ने थियो भने चाहिँ आज चाहिँ बिस्तारै बिस्तारै रेमिटेन्स इकोनोमी चाहिँ अगाडि बढेको हकमा चाहिँ बिस्तारै बिस्तारै उहाँहरू चाहिँ अब 3 बाली लगाउँछ भने 2 बाली, 2 बाली भने 1 बाली र बिस्तारै बिस्तारै अब खाली पनि छोडौँ अब किनकि हामीसँग पैसा छ भन्ने अलिकति चाहिँ अब नेपाल चाहिँ अब कृषि प्रधान देश होइन कि रेमिटेन्स प्रधान देश हो कि भन्ने चाहिँ भइरहेको छ गर्दा गर्दा चाहिँ। यसै सिलसिलामा चाहिँ मैले अब यो अब त्यत्रो धेरै अस्ट्रमले काम गरेको नोबेल प्राइज पाएको कुराहरूमा चाहिँ म त्यहाँ गएपछि अस्ट्रमले इन्डियाना छोडेपछि पछि मेरो युनिभर्सिटीमा पनि आउनुभएको थियो, तर मैले उहाँलाई चाहिँ भेट्न पाइनँ, उहाँ बितिसक्नु भएको 2012मा। तर उहाँ बितेको 3 वर्षपछि उहाँले नै अन्तिममा पढाएको युनिभर्सिटीमा म गएर पढ्न पाएको थिएँ र चाहिँ कुराहरू हेर्दाखेरि चाहिँ त्यो निकै राम्रो रिसर्चको कुराहरू रहेछ। म नेपाली पनि मान्छे यति धेरै रिसर्च भएको छ भने त मैले किन नगर्ने, रिसर्च गर्नुपर्छ भनेर चाहिँ मैले अलिक के छ त नि त्यसको कुराहरू चाहिँ कसरी यो चेन्जिङ कन्टेक्स्ट अस्ट्रमले आज रिसर्च गरेर कसरी गर्थेन होला होइन, त्यतिखेर फरक थियो भने आजको चेन्जिङ कन्टेक्समा चाहिँ कसरी चाहिँ गभर्नेन्स भएको छ त, कसरी यो चेन्जलाई त्यसले चाहिँ कप गरेको छ त भन्ने कुराहरू चाहिँ एउटा चाहिँ मलाई मोटिभेसन भएको छ। चाहिँ त्यो पर्फर्मेन्स चाहिँ कस्तो छ त नि त्यसको चाहिँ त्यो पहिला जस्तै राम्रो पर्फर्मेन्स छ त, मैले चाहिँ अहिले चाहिँ कोट अनकोट गोल्डन इरा भने जस्तो अहिले पनि छ त के छ त भन्ने चाहिँ अलिकति रिसर्च गर्ने चाहिँ मलाई इच्छा लागेर चाहिँ यसलाई मैले पार्ट अफ पिएचडी मानेको। र यसमा चाहिँ मैले अब यो इरिगेटर्सहरूले चाहिँ यो चेन्जलाई कसरी पर्सिभ गरेछन् त, स्पेसली इन्भाइरोमेन्ट चेन्जलाई, र के के इम्प्याक्ट छ र त्यसलाई इम्प्याक्टलाई कसरी एड्याप्ट गरेका छन्, कसरी रेस्पोन्स गरेछन् भन्ने कुराहरू गरेछु भने चाहिँ सिस्टम एज सचमा चाहिँ कस्तो किसिमको डिस्टर्बेन्सेसहरू छ त, त्यो चाहिँ मलाई कुराहरू जसले गर्दा त्यो सिस्टमलाई फ्रेजाइल बनाएको छ, रोबस्टनेसलाई अप्ठ्यारो पारेको छ, त्यो के हो भन्ने कुराहरू गर्छु भने चाहिँ अनि त्यो इन्स्टिट्युसन कसरी चेन्ज भएको छ त, अस्ट्रेलियामा गर्दाखेरिको गरेको चाहिँ इरिगेसन सिस्टमहरू चाहिँ आज 30 वर्षपछि रिसर्च गर्दाखेरि चाहिँ कसरी चेन्ज भएको छ त, इन्स्टिट्युसनको कुराहरूमा एकछिनमा आउँछु र चाहिँ त्यो के हो ड्राइभर्सहरू भन्ने कुराहरू चाहिँ गर्छु। र मेरो रिसर्चमा चाहिँ एउटा यो हेर्दाखेरि चाहिँ एउटा ठ्याक्कै तिनवटा चाहिँ च्याप्टर छ, जसमा चाहिँ एउटा स्केलर पनि छ, यसपछि नेक्स्ट स्लाइडमा भनौँ न। जस्तै सुरुमा चाहिँ एउटा हाउस होल्ड इन्डिभिजुअलहरूको चाहिँ के छ त कुराहरू, र त्यसपछि त्यो ग्रुप थोरै अलिकति माथि गएर कम्युनिटीको कुराहरू के छ त, अझ गर्दा क्याचमेन्टको कुराहरू के छ त, कसरी गर्छन्, र यसमा चाहिँ एउटा इन्डिभिजुअलले र हाउस होल्डले गरेको डिसिजन मेकिङ र एक्सनले चाहिँ ग्रुपको कुरामा नै असर गरेको हुन्छ, ग्रुपले चाहिँ फेरि त्यो एज अ होल क्याचमेन्टलाई असर गरेको हुन्छ। क्याचमेन्टको डिसिजन अथवा इन्स्टिट्युसनको डिसिजनले चाहिँ एउटा ग्रुपको चाहिँ एउटा काम गर्ने काममा असर। त्यस कारण यो सबै कुराहरू चाहिँ एक आपसमा लिङ्क छ। र अझै भन्नुपर्दा सोसियो इकोनोमिक चेन्ज र बायोफिजिकल स्ट्रेसरहरूले चाहिँ त्यो विभिन्न उहाँहरूको डिसिजन मेकिङ पावर अथवा उहाँहरूको एक्सनमा चाहिँ असर गरेको चाहिँ हुन्छ। र यो मेरो रिसर्च चाहिँ एउटा मल्टाई स्कलर के अरे स्केलर चाहिँ इन्टरेक्सनमा चाहिँ छ। एउटा स्पेसली स्केलमा हेऱ्यो भने चाहिँ एउटा हाउस होल्ड, सानो घर, अलिकति अलिक ठुलो टोल अथवा चाहिँ अलिक धेरै एउटा ओभरअल सिँचाइ लाग्ने क्याचमेन्टमा चाहिँ कुराहरू गर्छ भने चाहिँ टेम्पोररी स्केलमा गऱ्यो भने चाहिँ त्यो घरमा चाहिँ हरेक दिनको चाहिँ उहाँहरूको इन्टरेक्सन भएर डेली चाहिँ उहाँहरूको चाहिँ एउटा इन्टरेक्सन हुन्छ भने चाहिँ कम्युनिटीमा चाहिँ विकली मन्थली र चाहिँ एउटा इन्स्टिट्युसनमा चाहिँ त्यो अब वर्षमा दुई तिनचोटि मिटिङ गरेर चाहिँ एउटा पोलिसी मेक बनाउने कुराहरू हुन्छ भने चाहिँ मैले त्यो च्याप्टर वानको चाहिँ पर्सेप्सन कुरालाई चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस गरेको छु भने चाहिँ च्याप्टर टूमा चाहिँ डिस्टर्बेन्सहरूलाई क्लस्टरिङ गरेर चाहिँ एउटा रोबस्टनेस फ्रेमवर्कमा चाहिँ हालेर चाहिँ एनालाइसिस गरेको छु भने चाहिँ थर्डमा चाहिँ इन्स्टिट्युसनल चेन्जमा चाहिँ पहिलाको र अहिलेको रुल कसरी चेन्ज भएको छ र चाहिँ अस्ट्रमले गरेको जुन कोट गरेको चाहिँ डेटाबेसलाई चाहिँ T1 मानेर, 90sलाई T1 मानेर मैले 2018मा जुन फिल्ड वर्क गरेको T2 मानेर चाहिँ के चेन्ज भएको छ त विभिन्न रुल्सहरूमा भन्ने कुराहरू चाहिँ मैले गरेको छु। यसमा चाहिँ पहिलो च्याप्टरमा चाहिँ पर्सेप्सनको कुराहरू, एडाप्टेसन, एडाप्टिभ स्ट्रेटेजीको कुराहरूलाई चाहिँ मैले लिटरेचरहरू धेरै युज गरेको छु भने चाहिँ सेकेन्डमा सोसियल रुल सिस्टम, रोबस्टनेसको लिटरेचरहरू प्रयोग गरेको छु भने चाहिँ लास्टमा चाहिँ इन्स्टिट्युसनल एनालाइसिस एन्ड डेभलपमेन्ट फ्रेमवर्कको कुराहरू, इन्स्टिट्युसनको कुराहरू र इन्स्टिट्युसन चेन्जको त्यो गरेको छु। र दुईवटा चाहिँ च्याप्टरहरू चाहिँ मेरो पब्लिस भइसकेको छ क्लाइमेट एन्ड डेभलपमेन्टमा र त्यो एउटा चाहिँ एलसिएफले छापेको एउटा बुकमा र तेस्रो चाहिँ मैले पठाएको छु, उहाँहरूले खुसी हुनुभएको छ र थोरै कमेन्ट दिनुभएको छ। म त्यो कमेन्टमा चाहिँ रिभाइज गरेर चाहिँ त्यो पठाएको छु, अब पठाउँछु म यस पछाडि। रिसर्च मैले कहाँ गरेँ भन्दा चाहिँ नेपालको पाँचवटा जिल्ला छाने, गण्डकी रिभर बेसिनमा चाहिँ गर्दाखेरि चाहिँ यो मनाङ एउटा हिमालको प्रतिनिधित्व गरेर चाहिँ अब माउन्टेनबाट मनाङलाई र मिड हिलबाट चाहिँ कास्की र लमजुङलाई चाहिँ लिएँ र त्यसपछि चाहिँ तराईबाट चाहिँ नवलपरासी र चितवनलाई लिएँ। र त्यसमा चाहिँ त्यो पाँचवटा जिल्लाबाट चाहिँ 15वटा इरिगेसन सिस्टमहरू चाहिँ लिएको छु। यो सानो सानो डट तपाईँले देखिन्छ भने चाहिँ सानो सानो डटभित्र त्यो डट चाहिँ त्यो इरिगेसन सिस्टमको लोकेसन अथवा त्यो बाँधको GPS location हो। त्यो चाहिँ त्यो यतापट्टि देख्दा त्यो चाहिँ पाँचवटा जिल्लाहरू चाहिँ मैले गरेको छु। त्यतिखेर नवलपुर भन्ने थिएन र नवलपरासी जिल्ला मानेको थिएँ, त्यही अनुसार यहाँ छ। र मैले समरमा 2000 म पिएचडी सुरु गरेँ, समरमा पहिलो दोस्रो समरमा आएर अनि मैले त्यो फिल्ड गएँ अनि सिस्टमहरू सेलेक्सन गरेँ, के कुराहरू प्रिलिमिनरी इन्फर्मेसन लिएँ र नेक्स्ट समरमा चाहिँ धेरै 4-5 महिना यहाँ बसेर चाहिँ एउटा सबै कामहरू गरेर चाहिँ गरेको छु भने चाहिँ। र मेरो 15वटा सिस्टममा चाहिँ हाउस होल्डहरूको सङ्ख्या सबै त्यो सिँचाइ कुलोमा मेम्बर्सहरूको सङ्ख्या चाहिँ 3546वटा थियो। त्यसलाई चाहिँ एउटा पपुलेसन साइज बनाउँदा चाहिँ मैले मोर देन 10%लाई स्याम्पल साइज चाहिँ त्यहाँबाट निकालेर चाहिँ हाउस होल्ड सर्वे चाहिँ गरेको हो। अनि र त्यसबाहेक के इन्फर्मल इन्टरभ्यूको कुराहरू गरेको छौँ। त्यसपछि चाहिँ फोकस ग्रुप डिस्कसन चाहिँ 27वटा चाहिँ हामीले गरेको हो। र चाहिँ अब त्यसमा चाहिँ अब नमस्ते। अनि कोडिङ प्रोटोकल्सहरू चाहिँ हामीले एउटा यो अस्ट्रमले गरेको प्रोटोकललाई चाहिँ मैले युज गरेर चाहिँ गरेँ। यो सुरुमा चाहिँ अब हामी पहिलो च्याप्टरमा जाउँ जुन चाहिँ क्लाइमेट एन्ड डेभलपमेन्टमा चाहिँ पब्लिस भइसकेको छ, यहाँले चाहिँ त्यो पढ्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले अब जुन लोकेसन अफ ल्यान्ड, अब यदि तपाईँको घर पानीको स्रोतको नजिक छ अथवा पानीको स्रोत टाढा छ भने चाहिँ तपाईँको त्यो पर्सेप्सनलाई कसरी असर गर्छ भन्ने कुरा नै मैले त्यहाँ बुझ्न चाहिँ खोजेँ। र चाहिँ अनि एउटै सिँचाइ कुलोबाट चाहिँ पानी लिएको छ तर पनि कसरी चाहिँ त्यो इन्भाइरोमेन्ट चेन्जलाई कसरी डिफ्रेन्टली पर्सिभ गर्छ त भन्ने कुराहरू छ भने चाहिँ कसरी चाहिँ तिनीहरूले चाहिँ एड्रेस गरेका छन्, रेस्पोन्स स्ट्रेटेजी के हो, हिमालको के हो, पहाडको के हो, तराईको के हो भन्ने कुराहरू गरेको छ भने चाहिँ र उहाँहरूले नि आफैले बनाएको चाहिँ त्यो जल उपभोक्ता समूह वाटर युजर्स एसोसिएसनले चाहिँ कसरी चाहिँ एडाप्ट गर्छ त भन्ने कुराहरूको पनि हामीले चाहिँ कुराहरू गरेको छौँ। अब हामीले यता आउँ। अब यो यदि उहाँहरूको 382जना मानिसहरूले जुन गरेको लाई एनालाइसिस गर्दाखेरि चाहिँ अब हिमाल पहाड तराईमा कुरा गर्दा चाहिँ हिमालकोले पर्सिभ गर्ने तरिका र तराईले गर्ने तरिका चाहिँ फरक एकदम सिग्निफिकेन्टली स्ट्राटेजिकली एकदम सिग्निफिकेन्ट चाहिँ यहाँ देखिन्छ भने चाहिँ अब जस्तो फर इक्जाम्पल हिमालमा बस्नेहरूले चाहिँ सबैले चाहिँ छिट्टै यो हिउँ पग्लेको छ भनेर भन्नुहुन्छ भने चाहिँ तराईकोहरूले चाहिँ भन्नु त्यो अभियसली हो, किन भन्दा हिमालसँग दिनका दिन सङ्गत गर्ने चाहिँ हिमालको मान्छेहरू हुन्छ, तराईको तराईको। त्यस्तै गरेर धेरै कुराहरू चाहिँ अब सबैलाई चाहिँ तापक्रम बढाए जस्तो लाग्छ। यो चित्र चाहिँ हेर्नुभयो भने चाहिँ चित्रमा तिनवटा क्लस्टर छ। तिनवटा क्लस्टर भने चाहिँ एउटा क्लस्टर चाहिँ टेम्परेचर सम्बन्धित छ, जस्तै increase local temperature, longer dry season र अर्लियर मेल्टिङ अफ चाहिँ स्नो चाहिँ एउटा टेम्परेचरसँग रिलेटेड छ। र सेकेन्ड टायर चाहिँ मनसुन, रेनफल, वाटर भने चाहिँ प्रिसिपिटेसन र वाटरसँग सम्बन्धित छ भने चाहिँ बाँकी चाहिँ फ्लावरिङ अब सिजनल चेन्जसँग चाहिँ सम्बन्धित छ। यो तिनटै कुराले हेर्दाखेरि चाहिँ फरक फरक ठाउँको मान्छेले यो जियोग्राफिक लोकेसन फरक फरक मान्छेले चाहिँ यो इन्भाइरोमेन्टल चेन्जलाई फरक फरक किसिमले चाहिँ पर्सिभ गर्नुहुँदो रहेछ। कि यो पर्सेप्सन किन इम्पोर्टेन्ट छ भने तपाईँले चाहिँ सुरुमा चाहिँ जस्तै लोटस दाईले चाहिँ एकदमै मेरो लागि एकदम मेरो जिन्दगीलाई थ्रेट गर्ने भन्ने मेरो पर्सिभ गऱ्यो भने चाहिँ म त्यस्तै किसिमले एड्याप्ट गर्छु कि। त्यसै एक्सन आउनुभन्दा अगाडि चाहिँ पर्सिभ गर्नु इम्पोर्टेन्ट छ कि। र यो उहाँबाट मलाई थ्रेट छैन भनेपछि त म त्यस्तै किसिमको पर्सिभ भन्नाले यो चेन्जबाट चाहिँ मेरो लाइभलीहुडमा, मेरो आफ्नो चाहिँ अब सन्ततिलाई, मेरो अब एग्रिकल्चरलाई असर गरेछ भने त्यसले त्यही अनुसार एड्याप्ट गर्ने। त्यसैले यो एकदम जान्न चाहिँ एकदम जरुरी छ कि। कति धेरैले चाहिँ अनि ए क्लाइमेट चेन्ज एकदम राम्रो भइरहेछ, हामी त अब काउली पनि रोप्नु पाएको छौँ, बन्दा पनि रोप्नु पाएको छौँ भने केही मान्छे अझै पनि हुनुहुन्छ हिमालयमा भन्नेहरू होइन। त्यसरी ओभरअलमा चाहिँ क्लाइमेट चेन्ज चाहिँ इन्भाइरोमेन्ट चेन्ज भएको छ र सबैले चाहिँ फरक फरक किसिमले चाहिँ कुरा। अब यो लाग्ला होइन, त्यो मान्छेले भनेको कुरा हो, त्यो कसरी हुन्छ, यस्तो मान्छे गफलाई कसरी साइन्टिफिकली प्रुभ गर्ने, मान्छे त जे जे भन्छन् भन्छन् भनेर पनि भन्न सकिन्छ, ठिकै छ। अब हामीले पनि त अब let's analyse the weather स्टेसनको डेटालाई, अब जहाँ त्यो सिस्टम छ सिस्टमको नजिकको वेदर स्टेसनको डेटालाई हामीले एनालाइसिस गर्दा चाहिँ जे उहाँहरूले भन्नुभएको छ नि त्यो चाहिँ अब ठ्याक्क भएको छ। उहाँले चाहिँ अब टेम्परेचर बढेछ भने त अब टेम्परेचर बढेको पाइएको छ र पानी कम भएको छ भने त पानी पनि कम भएको चाहिँ पाइन्छ। त्यो रह्यो हिमाल पहाड तराईमा है। यो मैले यहाँ यो भने जस्तो यो त्यो चाहिँ यो पर्सेन्टेजमा छ, यो 0देखि 0%देखि 100%मा यो जान्छ, यो स्पाइडर राखेको र सबै कुराहरूलाई चाहिँ मैले यसरी चाहिँ एकै ठाउँमा राख्दाखेरि यसरी चाहिँ हिमाल पहाड तराईको चाहिँ कलरले देखिन्छ यो चाहिँ, र उहाँहरूको पर्सेप्सनले डेटाले एफेक्ट गर्छ। तर यदि हामीले चाहिँ ल त्यसो भए ठिकै छ, यो अब यो यता उतापट्टि जाने भने यो मैले यो एउटा हजुरलाई इरिगेसन सिस्टम कस्तो हुन्छ भन्ने लागि एउटा चित्र यहाँ हेर्न सक्नुहुन्छ। एउटा वास्तवमा एउटा खोला हुन्छ आफ्नो गाउँको छेउमा र त्यो खोलामा पानी गएको हुन्छ, तर यतापट्टि चाहिँ खेत हुन्छ, खेतमा चाहिँ पानी नआउन सक्छ। त्यसै मान्छेहरूले चाहिँ त्यसलाई एउटा चाहिँ बाँध, आफ्नो लोकल नलेज प्रयोग गरेर, लोकल सामग्री प्रयोग गरेर एउटा बाँध बनाउनुहुन्छ हो। त्यस्तो त्यो पानी चाहिँ डाइभर्ट गर्नुहुन्छ र पानी त्यो माथिबाट चाहिँ पानी यसरी चाहिँ यो एकछिनलाई म माथिबाट उठाएर एकछिन यो यसरी यो खोलाबाट यसरी यहाँ बाँध बनाएर यसरी चाहिँ यो पानी अनि यो मेन ब्रान्च अनि सब ब्रान्चहरू हुन्छ। अनि यो हेड मेटेरियल भने चाहिँ कसरी नै बनाएको भन्दाखेरि म आफैले मलाई के लागेको भन्दा चाहिँ यो माथि बस्नेहरूले के सोद्धा हो, बिचका बस्नेहरूले के सोद्धा हो, तलकाले के सोद्धा हो। अब साइन्स अनुसार त पानी त माथिदेखि तल बग्छ, निश्चय पनि माथि पानी धेरै हुन्छ तल कम हुन्छ, कसरी सोद्धा हो, के हुँदो होइन, के त्यो उनको चाहिँ आफ्नो ल्यान्डको लोकेसनले गर्दाखेरि उहाँको पर्सेप्सनलाई कसरी असर गर्ला भनेर कुरा गर्दा चाहिँ खासै म चाहिँ अब गलतै भयो भने चाहिँ खासै त फरक चाहिँ नपर्छ, किन त क्लाइमेट चेन्ज हुन्छ। अब यो क्याचमेन्टको मान्छेले माथिकोले नि त्यो क्लाइमेट टेम्परेचर बढेको जस्तो मान्दो रहेछ, तलकोले पनि मान्दो रहेछ, झारपात नयाँ आएको तलकोले पनि मान्दो रहेछ, माथिको त। तर वाटर रिलेटेड कुरा आयो भने चाहिँ पुच्छरकाहरूले चाहिँ वा पुच्छरका मान्छेहरूलाई चाहिँ ऊ लाग्दो रहेछ क्या, के अरे अब यो खडेरी अलिक धेरै छ भन्ने लाग्दो, जो मान्छे पुच्छरमा बस्छन् बिचमा बस्छन् खडेरी धेरै जस्तो लाग्दो रहेछ। त्यो जो मान्छे पानीको स्रोतको नजिक बस्छन् होइन खडेरी परेको छैन भन्छ, खडेरी लिङ्क टु the water हो नि त। र चाहिँ यदि तपाईँले यदि साँच्चै खडेरी परे तापनि आफ्नो घरको छेउमा कुलोमा पानी बगेछ भने चाहिँ यहाँहरूलाई चाहिँ खडेरी परे जस्तो नलाग्दो रहेछ कि। त्यस्तै गरी चाहिँ पछाडि पुच्छरका मान्छेहरूलाई चाहिँ नि यदि आकाशबाट चाहिँ पानी कम परेको जस्तो लाग्दो रहेछ, तर हेड इन्का मान्छेलाई होइन परेको छैन किन पर्ने हो र यहाँ भन्ने उहाँहरूको आफ्नो खेत हाउसहरूको लोकेसनले चाहिँ उहाँहरूको पर्सेप्सनमा असर गर्दछ। जस्तै अनि यो जुन कुलोमा बग्ने पानीको मात्राहरू चाहिँ पछाडिकोलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्दो रहेछ भने चाहिँ र अरूलाई चाहिँ त्यस्तो नलाग्दो रहेछ। त्यस कारण चाहिँ ओभरअल त्यो इकोलोजिकल सिस्टमबाट कुरा गर्दा चाहिँ त्यो फेनोमेना भयो, हिमाल पहाड तराईमा त्यो डिस्टिङली देखियो। तर एउटै क्याचमेन्टमा चाहिँ सानो क्याचमेन्टमा चाहिँ ती पानी सम्बन्धी कुराहरूमा चाहिँ पछाडिका मान्छेहरूले चाहिँ त्यो डिफ्रेन्ट सोच्दो रहेछ। भनेको त वाटर इन्फ्रास्ट्रक्चरको एभाइलेबिलिटीले चाहिँ मान्छेहरूको चाहिँ पर्सेप्सनलाई चेन्ज गर्दछ, they mediate the perception how they perceive the environment change भन्ने कुरा चाहिँ आएको छ। अब एउटा कुरा एउटा इन्ट्रेस्टिङ यहाँ र उहाँहरूले चाहिँ अब के हो त, किनकि मेरो रेस्पोन्डेन्टहरू सबै चाहिँ इरिगेटर्सहरू हुन्थ्यो भने चाहिँ उहाँहरूले चाहिँ वाटर स्केर्सिटी छ भन्ने कुराहरू गर्नुहुन्छ र चाहिँ हाम्रो खेतीपातीबाट चाहिँ प्रोडक्टिभिटी कम भयो भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ भने चाहिँ र चाहिँ सबैको औषधि चाहिँ पानी नै भन्छ, one size fit for all भन्ने चाहिँ पानी नै सबै समस्याको समाधान छ उहाँहरूलाई। कहिलेकाहीँ चाहिँ धेरै झार आयो भने पानीले राख्ने र चाहिँ एउटा उहाँहरूले त्यो पानी थोरै भयो भने त्यसलाई कसरी चाहिँ एउटा रोटेसन रुल फर वाटर डिस्ट्रिब्युसनको कुराहरू छ, त्यसलाई यो जुन क्यानलहरूलाई चाहिँ रेगुलर मेन्टेनेन्स गरेर चुहाई रोक्ने, कसरी चाहिँ पानी फ्लो गर्न सक्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ देखेको छ। र कति धेरै ठाउँमा चाहिँ अब पानी परेर लामो समयसम्म के गर्नु त, म केही गर्दैन, हामीले पूजापाठ गर्छौँ भनेर चाहिँ हामीले अब जस्तै मनाङतिर चाहिँ हामीले के गर्दैनौँ, फलानाको मन्दिरमा गएर हामी पूजा गर्छौँ, यस्तो गर्छौँ, हामीले गर्न सक्ने केही कुरा छैन भन्ने कुराहरू पनि इन्ट्रेस्टिङली चाहिँ लागेको छ। त्यसलाई एक्सेप्ट गर्ने र चाहिँ एउटा वर्सिपमा जाने भन्ने कुरा छ। र उहाँहरूलाई सोद्धा चाहिँ तपाईँहरूलाई चाहिँ के छ त नि तपाईँहरूको चाहिँ जल उपभोक्ता समूह वाटर युजर्स एसोसिएसनले कसरी सपोर्ट गर्छ भन्दा चाहिँ उहाँहरूले चाहिँ एउटा सबै मेम्बर्सहरूलाई चाहिँ एउटा कोअर्डिनेट गरेर चाहिँ हरेक वर्ष, किनकि हरेक वर्ष पानी आउँछ, खेत सकिन्छ, त्यसपछि कुलोमा पानी फेरि सिल्टेसन हुन्छ, त्यसपछि हरेक वर्ष चाहिँ त्यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ पानी पुऱ्याउने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ भने चाहिँ त्यहाँ रोटेसन हामीले थाहा छ गाउँमा सानो कुलो हुन्छ, धेरै खेत हुन्छ, तर सबै खेतमा खेत धान रोपेको हुन्छ नि त, कसरी हुन्छ भन्दा चाहिँ त्यो एउटा